चाहिँ हाम्रो मामुले है गाडी चिटिक्क चिटिक्क बनाएर राखिसकेको छ। म चाहिँ भर्खर आएको है यता, र यहाँनिर चाहिँ अहिले स्टार्ट हुँदैछ कोल्ड स्टार्ट, र एकदमै चिटिक्क पार्दैछ आफू जस्तै। के छ मामु हजुर?
ठिक छ नि, छोरालाई यहाँ गाह्रो हुन्छ भनेर
जस हेर्न सक्नुहुन्छ एकदमै चिटिक्क पार्दै रहेछ मामुले।
स्याम्पू लाएर पार्छ
अझ स्याम्पू लाएर हो।
हुन्छ, यस्तो चिटिक्क बनाइदिएको छु।
अब जसभित्र पनि चिटिक्क भएको छ आज चाहिँ, सस्तो देखिन्छ किन्छ जस अलिकति चिटिक चिटिक्क परेको छ आज चाहिँ। जे होस् अरू दिन चाहिँ यस्तो हुन्थेन, किन भन्दाखेरि बाबाले सफा गर्छ नि त, त्यही भएर हुन्थेन। आज चाहिँ मामुले सफा गर्छ त्यही भएर भएको छ होइन त। यो हेलो गाइस, के छ खबर? सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है। भएको त न्यू भ्लग, र भ्लगको स्टार्टिङ कहाँबाट हुँदैछ थाहा छ? यस गाइस यहाँबाट हुँदैछ। यस यो चाहिँ सुनिखेल होइन, यहाँबाट हुँदैछ भ्लगको स्टार्टिङ चाहिँ। र अरू दिन म सधैँ बाइक लिएर आउँथेँ भने आज म लिएर आएको छु गाडी, देख्न सकिन्छ जस्ट है। यो चाहिँ मेरो बाबाको गाडी हो। बाउको गाडीमा आउँछु संसार घुमाउँछु भन्ने गीत सुन्नुभयो होला, त्यो सुन्नु भएको छैन भने सुन्नुहोस्, एकदमै राम्रो छ। म के भन्दैछु, यस गाइस म आज गाडी लिएर आएको छु होइन। र अघि नै मैले मम्मीले गाडी धोएको पनि क्लिप देखाइहालेँ है। यो चाहिँ मम्मीले धोइसकेको थियो गाडी अघि नै होइन। यहाँ हल्का काम थियो मेरो, अनि त्यही भएर म लिएर आएको थिएँ क्या गाडी, भ्लग पनि बनाउँछु भनेर। अनि त्यही भएर यस म अहिले यहाँ छु। र यस गाइस है, यो चाहिँ हाम्रो टाटाको माजा गाडी हो क्या, मान्जा भन्छ गाडी, मान्जा नै भन्छ सायद, टाटा इन्डिगो मान्जा भन्छ क्या एक्चुअली। यो टाटा इन्डिगो जस्तै छ होइन, तर यसको चाहिँ डिक्की चाहिँ एकदमै ठुलो छ क्या होइन, र एकदमै राम्रो छ। अलिकति गाडी चाहिँ लग्जरियस टाइपकै छ क्या, एकदमै हुन्छ नि राम्रो छ क्या, हेर्न सक्नुहुन्छ है। यो अलिकति त्यो पुन्टे खाली गाडी चाहिँ छैन क्या, अलिक लामो खाली गाडी छ। अनि म आज गाडी लिएर आएको छु होइन। बाबा चाहिँ अफिस गइसकेको छ, क्रिसमस हो आज होइन, त्यही पनि अफिस चाहिँ गइसकेको छ, तर आज चाहिँ बसमा गइसकेको अरे, त्यही भएर हो। आज चाहिँ गाडी घरमै थियो, अनि त्यही भएर चाहिँ मैले गाडी लिएर आएको एकछिन है। र आज चाहिँ म तपाईँहरूलाई गाडीको रिभ्यू दिन्छु है त, गाडी कस्तो छ भनेर। गाडी चाहिँ यस्तो छ है, भित्रबाट चाहिँ यस्तो इन्टेरियर चाहिँ यस्तो छ, एकदमै प्रिमियम खाली चाहिँ छ होइन। प्रिमियम भने मतलब अलिकति यो अब सिट चाहिँ अलिकति त्यस्तै त्यस्तै भइसक्यो होइन, अलिक पुरानो भइसक्यो नि त, तर भए पनि यो प्रिमियम खाली चाहिँ छ क्या। जस होइन यस्तो देखिन सकिन्छ। गियर पनि अब यो 5 भइहाल्यो होइन, अनि त्यसपछि रिभर्स एउटा भइहाल्यो। यो चाहिँ अलिकति पुरानो स्टाइलमा छ, तर भए पनि जस सबै काम गर्छ होइन। अलिअलि जस भनौँ न, जस यहाँनिर पनि छ, अनि यहाँनिर चाहिँ पछाडिको ब्याक गर्दाखेरि हामीले देख्न सक्छौँ, एसी सेसी भइहाल्यो होइन। अरू चाहिँ के छ भन्दाखेरि चाहिँ, अरू चाहिँ म पछाडि देखाउँछु। पछाडिको चाहिँ इफेक्ट छ क्या एकदमै, यो चाहिँ एकदमै लग्जरियस क्या। यो सिट चाहिँ होइन यति कम्फर्टेबल छ। यो तपाईँहरूलाई म अर्को चिज देखाउँछु क्या, यहाँनिरको यो छ नि जुन, यो कस्तो लाइटिङ आइरहेछ होइन, लाइटिङ यो माथिबाट घाम आइरहेको होला। यो चाहिँ कस्तो छ भन्दाखेरि यो चाहिँ यस्तो हुन्छ होइन, यसलाई चाहिँ हामीले यसरी खोल्न मिल्छ क्या, यस्तो एकदमै यहाँ बसेर चाहिँ होइन यसरी हामी यसरी बस्न सक्छौँ। र यहाँ हात सात राख्ने, यहाँनिर अरू केही खाने कुरा राख्न पनि सक्छौँ होइन, नभए हात सात राख्नलाई फुट रेस्ट भनौँ, फुट रे ह्यान्ड रेस्ट भनौँ होला हो, फुट भने त तलको भइहाल्यो नि। जे पनि हात सात राख्नलाई एकदमै जे राख्न पनि अलिकति कम्फर्टेबल छ क्या होइन। र फुट स्पेस पनि एकदमै धेरै छ क्या यहाँ चाहिँ। यो हुन्छ नि अरूमा चाहिँ अलिकति हाम्रो चाहिँ टाँसिरहेको जस्तो हुन्छ नि त हाम्रो खुट्टा, तर यसमा चाहिँ एकदमै कम्फर्टेबल छ है, देख्न सकिन्छ पुरै कम्फर्टेबल छ क्या। जस आनन्दले यसरी बस्दा नि होइन पुरै म त यो अलिकति यस्तो च्यात्ते छ गाइस, च्यात्ते त छैन फेरि, यो बाहिरको मात्रै निस्क्या हो। म चाहिँ के भन्छु भन्दा के मेरो खुट्टा चाहिँ एकदमै लामो छ क्या, र मलाई चाहिँ बसतिर पनि बस्दाखेरि एकदमै गाह्रो हुन्छ होइन, खुट्टा दुखेर त्यो खुट्टा टाँसिन्छ नि त सिटहरू, अनि धेरै गाडीहरूमा पनि टाँसिन्छ, तर हाम्रो बाबाकोमा चाहिँ एकदमै कम्फर्टेबल छ क्या मलाई चाहिँ एकदमै होइन। यो अगाडि बस्दा नि एकदमै, यहाँ पनि एकदमै कम्फर्टेबल छ, यहाँ पनि एकदमै कम्फर्टेबल छ, त्यो चलाउने बेला पनि कम्फर्टेबल छ क्या एकदमै। भने मतलब जस टाँसिन्न क्या कतै पनि, खुट्टा छुँदैन। मेरो खुट्टा चाहिँ एकदमै लामो छ नि त, त्यही भएर क्या, र मलाई चाहिँ एकदमै कम्फर्टेबल चाहिन्छ। र यस गाइस त्यही हो होइन, यहाँ देखिन सकिन्छ अब गाडी चाहिँ। र बाहिरबाट लुक्स देखाउँछु म गाडीको तपाईँहरूलाई। पछाडिको लुक्स त यही हो, ब्याक लुक यही हो होइन। म तपाईँहरूलाई डिक्की पनि देखाउँछु यार, डिक्की पनि एकदमै ठुलो छ यसको। एकछिन है, साँचो कहाँ गयो, यहाँ रहेछ साँचो। र हाम्रो नम्बर प्लेट गाइस। यो डिक्की चाहिँ कस्तो छ भन्दाखेरि होइन, ल हेर्नुहोस्, फुटी ओए के के रहेछ यार, यो अलिकति साइड हटाइदिउँ गाइस। तर एकदमै यो पनि डिक्की पनि एकदमै ठुलो छ क्या, ल देखिन सकिन्छ उहाँसँग छ क्या यहाँ चाहिँ होइन, एकदमै ठुलो स्पेस छ क्या ल। जस डिक्की चाहिँ एकदमै ठुलो छ यसमा होइन, हामीले त्यो पाउँछौँ फिचर। र गाडीको अब यस्तो ओभरअल लुक भन्दाखेरि चाहिँ यताबाट यस्तो छ, अगाडिबाट देखाउँ होला हौ। अगाडिबाट चाहिँ यही हो हाम्रो लुक्स होइन, र साइड लुक्स चाहिँ देख्न सक्नु भइहाल्यो तपाईँहरूले, यस्तो छ साइड लुक्स।
त्यही थियो हाम्रो गाडीको ओभरअल लुक्स चाहिँ होइन, देख्नु भइहाल्यो होला। म चाहिँ अहिले गाडीभित्र आएँ है। र यस हाम्रो अलिकति साँचो चाहिँ अलिकति यस्तो छ, अलिकति टेप लाएको छ यसमा चाहिँ, अलिकति निस्किएको थियो क्या, त्यही भएर अलिकति पुरानो टाइपको भइसक्यो साँचो चाहिँ। हामीले गाडी किनेको पनि धेरै नै भइसक्यो नि त बाबाले होइन, त्यही भएर हो यो अलिक पुरानो भइसक्यो। र मैले चाहिँ एकदमै लग्जरियस लाइफ जिरहेको छु जस्तो लाग्छ क्या, एकदमै हुन्छ नि। मेरो बाबा मम्मीले चाहिँ मलाई हरेक कुरा क्या, हरेक कुरा हुन्छ नि, हरेक कुरा मलाई पुऱ्याइदिएको छ क्या। मैले त्यही भएर मलाई I feel like म चाहिँ एकदमै लग्जरियस लाइफ जिरहेको छु है। मैले अब के अरे के भन्छ, यही उमेरमा गाडी चलाउनु होइन, आफै गाडी लिएर हिँड्नु, त्यो I feel like अलिकति ठुलो कुरा चाहिँ हो जस्तो लाग्छ as a middle class family पनि होइन। एकदमै सबै कुरा मलाई पुगेको छ क्या, मेरो बाबा मम्मीले यति मिहिनेत गरिसकेको छ। हामी चाहिँ कस्तो भन्दाखेरि, हामी चाहिँ बच्चा बेला हुन्छ नि, बच्चा बेलामा चाहिँ म बच्चा हुँदाखेरि हामी चाहिँ एकदमै पोर थियौँ क्या, एकदमै गरिब भनौँ न, पोर फ्यामिलीबाटै बिलङ गर्थ्यौँ भनौँ न होइन। किन भन्दाखेरि चाहिँ मेरो बाबाको एकदमै धेरै दिदीबहिनी दाजुभाइ एकदमै होइसिन्छ होइन, हाम्रो फ्यामिली चाहिँ एकदमै ठुलो छ क्या। अनि त्यो बेलामा चाहिँ अलिकति अब जति कमाइ पनि पुग्थेन होला नि त, त्यही भएर सायद हामी एकदमै अलिकति पोर नै थियौँ होइन। तर मेरो बाबा मम्मीले यति मिहिनेत गर्छ, यति मिहिनेत गर्छ होइन, हामीलाई यो लाइफ दिनको लागि होइन, आफूले पनि जिउनको लागि हामी यति मिहिनेत गर्छ होइन। यस गाइज मैले होइन भनौँ न 9 क्लास 8 क्लास होला, 8 क्लासदेखि आफ्नो बाइक पाएको थिएँ क्या, 8 क्लासदेखि। एकदमै इमोसनल भएँ म होला अलिकति होइन, तर मैले 8 क्लासदेखि आफ्नो बाइक पाएको थिएँ क्या आफ्नै। बाबाले त्यो बाइक कहिले चलाउँदै चलाइसिन्थेन क्या, मैले चलाउँथेँ सधैँ त्यो बाइक। बाबाले गाडी चलाइसिन्थ्यो, मैले बाइक चलाउँथेँ। म जब मान्छेले बाइक सिकाइ हुन्थेन, जब मान्छेले अब त्यो हुन न पछाडि बसेर हिँड्थ्यो, म बाइक आफ्नो चलाएर हिँड्थेँ क्या, जुन म अहिले पनि चलाउँछु त्यो बाइक होइन। त्यो बाइक एकदमै मेरो लागि स्पेसल छ। यस गाइज, मलाई चाहिँ एकदमै राम्रो लाइफ दिइसकेको छ मेरो मम्मी बाबाले, त्यसको लागि एकदमै धन्यवाद। मुखबाट नभन्न सके पनि होइन, अगाडि भन्न नसके नि भ्लगबाट भने, तर एकदमै लग्जरियस लाइफ जिरहेको छु है गाइज मैले चाहिँ। यो अब कार चलाउनु नै ठुलो कुरा हो हाम्रो नेपालमा त, अब कार किन्नु नै ठुलो कुरा हो, झन् चलाउनु त झन् ठुलो कुरो भइहाल्यो होइन। कार किनिस् त चलाउँछ चलाउनु त भए पनि। यस गाइज, तर एकदमै हुन्छ नि, मलाई चाहिँ कस्तो छ भन्दाखेरि मलाई मेरो मम्मी बाबाले एउटा केही कुराको कमी राख्नु दिइसकेको छैन क्या अहिलेसम्म। हुन्छ नि, अब हामी अब कहिले नहोला, कहिले त पैसा नहोला, कहिले होला होइन, तर भए पनि अहिलेसम्म चाहिँ मलाई केही कुराको पनि कमी राख्नु दिइसकेको छैन क्या, त्यस्तो भइसिन्छ है। यस ठिक छ गाइज, एकदमै रमाइलो छ मेरो जिन्दगी चाहिँ। मेरो मम्मी बाबालाई एकदमै धन्यवाद। सायद म पनि त्यस्तो बन्न सकौँ फ्युचरमा मेरो मम्मी बाबा जस्तै। यस गाइज, अब चाहिँ हामी घरतिर चल्नेछौँ। यति नै थियो हाम्रो कुरा चाहिँ है। अब यस अगाडि यो चाहिँ अलिकति पुरानो भइसकेको छ, यो चाहिँ निक्लिसकेको थियो क्या अस्ति न, अनि बाबाले ग्लु स्लुले के के टाँसिछ, यो चाहिँ ग्लु भन्दा नि यो यस्तो के टेप रहेछ, यो चाहिँ टाँसिएको थियो, यो चाहिँ निक्लिया हो क्या। अब यो नयाँ सयाँ त हाल्न मिलिहाल्छ, तर भयो नि हामीले के गर्छौँ भन्दाखेरि रिपेयर हुने चिजलाई नै रिप्लेस गर्छौँ नि। मैले एउटा सुनेको थिएँ क्या रिलतिर क्या, हामीले we choose replace instead of के के थियो क्या, मैले बिर्सेँ ठ्यारो ठ्याक्कै होइन, तर त्यसमा चाहिँ के भन्नु खोजेको थियो भन्दाखेरि चाहिँ हामीले चाहिँ ए ओभर होला सायद, रिप्लेसमेन्ट ओभर होइन, जस यस्तै केही थियो। तर हामीले चाहिँ त्यसले के भन्नु खोजेको थियो भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यो रिपेयर हुने चिजलाई पनि त्यसलाई छोडिदिन्छौँ, तर हामीले त्यसलाई चाहिँ रिप्लेस गरेर हुन्छौँ भन्छन् क्या। त्यो चाहिँ एकदमै अलिकति डिप टाइपको थियो कुरा चाहिँ होइन, त्यो अलिकति मैले भन्न जानिनँ, तर एकदमै डिप टाइपको कुरा थियो क्या त्यो। मैले पनि त्यही भन्नु खोजेँ हो, यो चाहिँ हामीले अब रिपेयर गर्न सक्छौँ भने चाहिँ यसलाई किन रिप्लेस गर्ने भन्ने कुरा हुन्छ नि त, त्यही हो। ठिक छ गाइस, अब चाहिँ हो घर जाऊँ है त। घर जाऊँ भने मतलब अलिकति उतासम्म जान्छु, त्यसपछि चाहिँ म घर जान्छु है त। र मेरो फेस चाहिँ एकदमै बिग्रिया जस्तो देखिरहेको होला होइन, यहाँ पिम्पल यता के यता कपाल यत्रो यस्तो एकदमै बिग्रिरहेको छ फेस गाइज। यो मेरो कपाल काटेदेखि है। पानी पनि अलिकति कम खान थालेछु आजकल, अनि त्यो पिम्पलदेखि लिएर हरेक कुरा आइरहेछ। ठिक छ, हामी यो लुक्सलाई फेरि म्यानेज चाहिँ गर्नेछौँ। म आज या भोलि चाहिँ कपाल काट्नेछु है। कपालले नै एकदमै लुक्स बिगारिरहेछ क्या मेन कुरा त, अनि त्यही भएर हो यो पिम्पल सिम्पल पनि आएर हो अलिकति खराब देखिरहेको छु आजकल म। तर हामी यसलाई चाँडै म्यानेज गर्नेछौँ। तर पहिला चाहिँ म एकदमै दामी ह्यान्डसम देखाएको थिएँ गाइज है। तपाईँहरू मेरो पहिला पहिलाको भ्लग्स हेर्न सक्नुहुन्छ, हेर्नु भएन भने एकदमै ह्यान्डसम थिएँ म गाइज, अहिले मात्रै यस्तो भइरहेको छु। ठिक छ गाइज, let's go. सक्दिन कि आएर बसेमा आउँछौ कि तिमी भने, तिमीलाई देख्छु कि भनेर बसिरहेमा आउँछौ कि तिमी भने। सम्झन्छु रे अझै पनि उसै गरी तिमीलाई, बिर्सिएको जस्तो गर्छौ रे देखाउनलाई। खबर सुनेपछि नराम्रो लाग्यो। गाइज अहिले बजिरहेको छ बेलुकाको 11 होइन, र म चाहिँ अब बिहानदेखि बल्ल सुट गर्दैछु है। दिउँसो खासै मैले केही पनि सुट गरेको छैन। र यस अहिले 11 बजिरहेको छ, देख्न सकिन्छ पुरै अँध्यारो छ सबैतिर, सबजना सुतिसके होइन। र म चाहिँ यहाँ छतमा, यहाँ छु छतमा होइन। म छतमा चाहिँ किन छु भन्दाखेरि आज होइन मलाई निन्द्रा लागेन क्या। म कस्तो भइरहेको छ नि, मेरो बडी चाहिँ एकदमै स्टक टाइपको भइरहेको क्या। स्टक भनेको मतलब अड्किएको टाइपको जस्तो क्या होइन। अब जिम गर्थेँ नि त म पहिला, जिम चाहिँ म रेगुलर गर्थेँ होइन, तर मैले अहिले एक्कासी जिम छोडेँ होइन। र मलाई एकदमै बडी पेनहरू यता फर्किँदा पनि दुख्ने उता फर्किँदा पनि दुख्ने यस्तो भइरहेछ क्या अहिले चाहिँ। र मलाई जस्तै भएर निन्द्रा लागेन होइन। र म आज छतमा आएको छु अहिले एक्सर्साइज गर्नको लागि, जस्ट स्ट्रेच गर्नको लागि भनौँ न होइन। एक्सर्साइज त अरू के गर्नु सक्छु र, पुसअप सुसअप केही हान्दैछु होइन। अब यस्तो जोस चाहिँ मलाई आइरहन्छ है होइन। अरू भइदिए भए त चुप लाएर सुत्थेँ, जसरी भयो नि जे गरेर भए नि सुत्थेँ होइन। तर मलाई चाहिँ अर्कै पाराको जोस आउँछ क्या। त्यो गाडी चलिरहेको छ यार अहिले पनि, गाडी त चलिहाल्छ नि बाटोमा, तर भए पनि यति राति अलिकति चलिरहेको छ क्या। त्यहाँ यो अलिकति जङ्गलको बाटो छ क्या, अनि अलिकति यो अहिले चाहिँ अलिकति बेलुका अलिक डर लाग्छ नि त यस्तो कुरा चाहिँ। तर ठिक छ, म के गर्न लाग्छु यहाँ, पहिला आफ्नो कुरा गरौँ होइन। म चाहिँ यहाँ एक्सर्साइज गर्नु लाग्छु, अब तपाईँहरू हेर्नु होला होइन। यस्तो जोस मलाई मात्रै आउँछ, त्यही भएर सब्सक्राइब गरेर राखौँ, अरूलाई आउनु यस्तो जोस आइ गाइज। अब let's do it exercise है। गाइज मसँग चाहिँ अहिले लाइट छैन होइन, त्यही भएर यत्तिकै म्यानेज गर्नुपर्ने हुन्छ तपाईँहरूले। लाइट चाहिँ छ तर पनि चार्ज रहन्छ क्या, मैले ठ्याक्कै आउने बेला हेरेको थिएँ तर चार्ज रहन्छ, त्यही भएर तपाईँहरू यत्तिकै म्यानेज गर्नुहोस् है। अब चाहिँ म एक्सर्साइज सुरु गर्नेछु है। एक्सर्साइज होइन, जस्ट स्ट्रेच, अरू केही पनि गर्दिनँ म खास चाहिँ। एउटा पुसअप गर्नेछु, पुसअप पनि धेरै भयो मैले नगरेको होइन। र अरू बेला टाइम पाइनस् भन्नु होला होइन, टाइम त एकदमै थियो कि, तर मलाई गर्न मन लागिरहेको थिएन। अहिले चाहिँ जोस आइरहेछ गर्नलाई होइन, र अब म गर्नेवाला छु। अब मेरो फेस पनि आयो कि छैन मलाई थाहा छैन, तर आइरहेछ भन्ने मैले बुझिरहेको छु। ल अब चाहिँ गरौँ है। अहिले चाहिँ म आफ्नो रुममा पनि आइसकेको छु होइन। जस्ट अब 5-10 मिनट्स मैले यत्तिकै स्ट्रेच गरेँ होइन। र यस मैले धेरै पछि गरेको यो पनि, म एकदमै अल्छी छु है, त्यही पनि गरेँ आज जसरी तसरी त होइन। अलि सुत्दा पनि अप्ठ्यारो भइरहेको थियो होइन, मलाई अलिकति हुन्छ नि बडी पेन सेन एकदमै भइरहेको थियो क्या। अब मैले एक्कासी छोडेँ नि त सबै कुरा। अब मेरो अलिकति बढी दिमाग चल्छ यति भनेर बुझ्नुहोस् न, मेरो अलिकति बढी दिमाग चल्छ, त्यही भएर यस्तो यस्तो भइरहेको हुन्छ होइन। त्यही भएर ठिक छ, ठिक छ गाइज है। अब यो भ्लगलाई नि एन्ड गरौँ। खास चाहिँ मैले केही त बनाइनँ आज होइन। आजकलको भ्लग पनि यस्तै नै भइरहेको छ, ठिक ठिकै है, not interesting, त्यस्तो साह्रो इन्ट्रेस्टिङ पनि भइरहेको छैन, तर पनि ठिकै छ। हामी इन्ट्रेस्टिङ बनाउने छौँ यो भ्लग्सहरू अझै पनि होइन, बिस्तारै इम्प्रुभ गर्नेछु म यो कुराहरू सबैलाई। यस अब कहिलेकाहीँ हुन्छ यस्तो होइन, अब बनाउँदा बनाउँदा के बनाइन्छ आफैलाई थाहा हुन्न। ठिक छ गाइज है, अब यो भ्लगलाई चाहिँ एन्ड गरौँ। I hope you guys enjoy this vlog है। मन पऱ्यो भने लाइक सब्सक्राइब गरौँ र हामी भेट्नेछौँ फेरि नयाँ भ्लगमा। त्यति बेलासम्मको लागि बाई बाई, टेक केयर।